सिन्धुपाल्चोकको सुन्दर भूभागमा दोलालघाट–चौतारा राजमार्गको घुम्ती नजिक शान्त रूपमा उभिएको छ इर्खुको पवित्र स्थल ला नारुबोनको शालिग। यो केवल एउटा मूर्ति होइन, यो इतिहासको आवाज हो। यो त्यो समयको सम्झना हो जब ज्याङजुङ राज्यमा बोन धर्मको प्रकाश फैलिएको थियो। त्यसैले आजको विषय ला नारु बोन। ला नारुबोनको कुरा आजसम्म पनि मौखिक अर्थात् किंवदन्तीहरूमा सुन्न पाइन्छ। ला नारु बोन भन्ने बित्तिकै को हो, के हो भन्ने लाग्न सक्छ। ला नारु बोन प्रकृतिको पूजा गर्नुहुने लातान्त्रिक महागुरु हुनुहुन्छ। भनिन्छ ला नारु बोन हिमाली भेगमा रहेको सुमेरु पर्वतको छेउमा रहेको ठुलो तालमा झट्ट हेर्दा चारै दिशा इन्द्रेणीले छोपेको अवस्थामा कमलको फूलमाथि उत्पत्ति भएको मानिन्छ। बोन्बोको हाल ज्याङजुङ राज्यमा बुद्ध धर्म 6औं शताब्दीमा आउनुभन्दा पहिले बोन्बोको प्रचलन गर्दै आएको थियो। त्यति बेला बोन्बोले नै घेवा गर्दथ्यो भन्ने कुरा आज पनि मौखिक रूपमा सुन्न पाइन्छ। अहिले पनि तामाङ बोन्बो म्हेमेहरूले भन्नुहुन्छ, तोर बोइ उइला नरु बोन ग्यागर दान्ना साङ्री बोन। अनि नारुबोनको पालामा रुई अर्थात् थरको चलन नभएको मानिन्छ। बोन्बोको सुरु बोइ उइसाङको जोङसोङबाट सुरु भएको किंवदन्तीहरूमा मौखिक रूपमा सुन्दै आएको पाइन्छ। अधीनकालमा नरुबोनले नै घेवा, पूजा, बिरामीलाई झारफुक अनि रातभरि घरचिन्ता गर्ने न्वारानदेखि मृत्युसम्मको काम सबै बोन्बोबाट गरेको कुरा आज पनि ठुलाबडाबाट सुन्न पाइन्छ। यो कुरा करिब 818,000 वर्षभन्दा अगाडि चार बोनहरूमध्ये एउटा युरुङ बोनको मण्डलामा सुन्न पाइन्छ भन्ने पनि रहेको छ। बोन्बो परम सत्य प्रकृति पूजा हिमाल, पहाड, खोला, वनदेखि सबै प्रकृतिलाई जोडिएको पाइन्छ। त्यसैले अहिले लाबोन र डेबोनद्वारा बोन धर्मलाई निरन्तरता दिँदै आएको पाइन्छ। आज पनि यहाँ फरफराइरहेका प्रार्थनाका झण्डा हावासँगै मन्त्र जपिरहे जस्तो लाग्छ। पहाडको शान्त वातावरणमा यो शालिगले हामीलाई सम्झाउँछ हाम्रो संस्कृति र हाम्रो पहिचान। इर्खुको यो स्थान सिर्फ एक धार्मिक स्थल मात्र होइन, हाम्रो इतिहास र विश्वासको प्रतीक हो। यदि तपाईँ कहिले यो बाटो हुँदै जानुहुन्छ भने एकपटक यहाँ रोकिनुहोस्, शान्त भएर केही क्षण बिताउनुहोस्। सायद तपाईँले पनि महसुस गर्नुहुनेछ त्यो सबैभन्दा